तपाई हामी प्राय सबैले भन्दै र सुन्दै आएको कुरा हो, नेपालमा भएको व्यवस्थाले जनताको हित र देश विकास गर्न सकेन। सबै दल तथा त्यसका नेताहरू भ्रष्ट भए, उनीहरू विदेशीको इसारामा नाचे, जनताको दुःखको सारथी बन्न सकेनन् आदि इत्यादि। यहाँको व्यवस्था बदनाम र त्यसलाई चलाउनेहरू दुष्ट र लुटेरा छन् भन्न जो कोही पनि पछि पर्दैन। त्यति मात्रै होइन, यहाँ लुटेराहरूकै साम्राज्य छ र उनीहरूले भ्रमको खेती गरेर आफ्नो शासन टिकाइरहेका छन् भन्नेहरूको पनि कमी छैन। देशभित्र भएकाहरूको भन्दा अझ देश छोडेर विभिन्न बहानामा विदेशमा बस्नेहरूको उत्तेजना त यहाँ दुःख सहेर बस्नेहरूको भन्दा पनि धेरै छ। तर यति धेरै आक्रोश र वास्तविकतासँग जुधिरहँदा पनि कोही किन त्यस विरुद्धको आन्दोलनका लागि तयार हुँदैन त? त्यसको विरोधमा जनता र बुद्धिजीवीहरू किन बाहिर निस्कँदैनन्? कुनै देशप्रेमीले त्यसको नेतृत्व गर्न किन सकिरहेको छैन? अनि यहाँका शासकहरूले एकपछि अर्को लालिपप देखाएर जनतालाई कसरी भुलाइरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एकपछि अर्को व्यवस्थालाई जति नै विरोध गरे पनि वास्तविक प्रजातन्त्र प्राप्तिको आन्दोलनमा हामी किन उत्रन सकेका छैनौँ? के यहाँका शासकहरूले व्यवस्था परिवर्तनको नाममा त्यसको खोल मात्रै फेरेर जनता झुक्क्याइरहेका छन्? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। आज स्वदेशमा रहेका भन्दा विदेशमा रहेका 2/3 जनसङ्ख्या देश बिग्रँदै गएकोमा चिन्तित देखिन्छ। यसको उदाहरणका रूपमा हामी सामाजिक सञ्जालमा चलेका बहस र क्रिया प्रतिक्रियाहरूलाई नै लिन सक्छौँ। उनीहरूको चाहना छ कोही यस्तो परिवर्तनकारी शक्ति वा व्यक्ति निस्कोस् जसले निस्वार्थ रूपमा वास्तविक प्रजातन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व गरोस् र जनतालाई पुराना शक्तिहरूले छरेको भ्रमको खेतीबाट मुक्त गरोस्। तर देशभित्र रहेका व्यक्तिहरूमा भने त्यो खालको चिन्ता व्यापक रूपमा व्यक्त भएको देखिँदैन। देशप्रति उनीहरूको जुन प्रकारको चिन्ता छ त्यस्तो चिन्ता नेपालभित्र रहेका नेपालीहरूमा देखिएको छैन। यसको मुख्य कारण के हो भने जो मानिस परिवारबाट टाढा भएर देश बाहिर र आफू हुर्के बढेको समाजबाट पर बसेको हुन्छ उसमा स्वभावतः देशप्रति बढी चिन्ता हुन्छ। तर यति हुँदाहुँदै पनि यस विरुद्धको आन्दोलन किन हुन सकिरहेको छैन त? यसका पछाडि केही प्रतिकूलताहरू छन्। त्यसैले सबैभन्दा पहिला हामीले यी प्रतिकूलताहरूका बारेमा बुझ्नु जरुरी छ। यदि हामीले यसबारेमा गहिराईमा गएर बुझ्न सकेनौँ भने हामी बढी आदर्शवादी वा अझ भनौँ पूर्वाग्रही भएर जान सक्ने सम्भावना धेरै हुन्छ र कालान्तरमा यसले समाजलाई निराशातर्फ नै धकेल्छ। किनकि हामी एकोहोरो वा एक सूत्रीय रूपमा आन्दोलनको कामना गरिरहेका हुन्छौँ, तर परिस्थिति त्यसरी अघि बढिरहेको हुँदैन, जसले गर्दा निराशा उत्पन्न हुन थाल्छ। त्यसले मानिसलाई अविश्वासको बाटोतर्फ धकेल्दै लैजान्छ। त्यसकारण वास्तविक रूपमा समस्या कहाँनेर छ भनेर केलाउनु जरुरी छ, ताकि केही गर्ने उद्देश्य बोकेर अघि बढिरहेका मानिसहरूले सहयोग पाउने वातावरण सिर्जना होस् र उनीहरूसँग जोडिँदै जाने अनुकूल अवस्था बनोस् अनि यी समस्याहरूलाई व्यावहारिक र वस्तुपरक रूपमा हामीले बुझ्न सकौँ। यी समस्याहरूलाई विशेष गरी हामी दुई कोणबाट हेर्न सक्छौँ। पहिलो कुरा त आन्दोलनका लागि बाहिरबाट सिर्जना गरिएका वा थोपरिएका जति पनि समस्याहरू छन् सबैभन्दा पहिला हामीले त्यसलाई बुझ्नुपर्दछ भने दोस्रो कुरा हामी भित्रै अर्थात् देशभित्रै रहेर नेपाली जनतासँग जोडिएका केही आन्तरिक समस्या छन्, तिनीहरूको वस्तुस्थितिबारे पनि केलाउनु पर्ने हुन्छ। 2007 सालदेखि अहिलेसम्म दलीय र प्रजातन्त्रको नाममा गरिएको अभ्यास माफिया तन्त्रको फरक फरक स्वरूप मात्रै हो, त्यो बाहेक केही पनि भएकै छैन। खालि त्यसका बाहिरी पहिरन बदलिएका छन्। आफूले गरेका दुष्कर्मको लाज ढाक्नका लागि अनेक खालका खोल ओढाइएको मात्र हो। नयाँ ढङ्गले पहिरन लगाइदिएर घरिघरि त्यसको नाम मात्रै बदलिएको हो। परिवर्तनको नाममा त्यसको पहिरन फेरिएको र नयाँ न्वारन मात्रै गरिएको हो। एउटा प्रयोग असफल भएपछि त्यसको नाम परिवर्तन गर्ने परिपाटी वर्षौंदेखि चल्दै आएको छ। जब कुनै व्यवस्था बदनाम वा तिरस्कृत हुन्छ त्यसपछि सत्ताका खेलाडीहरूले त्यसको नाम परिवर्तन गर्न लगाउँछन्। त्यो खेलाडी स्वदेशी वा विदेशी जुनसुकै रूपमा पनि उपस्थित हुन सक्छ। उदाहरणका लागि 2007 सालमा ल्याइएको वा आएको व्यवस्थालाई प्रजातन्त्र भनियो। समयसँगै त्यो व्यवस्था बदनाम भयो, अझ भनौँ असफल भयो। त्यसपछि त्यसको नाम परिवर्तन गरेर 2046 सालमा बहुदलीय प्रजातन्त्र भनियो, किनकि त्यसलाई नयाँ आवरणमा प्रस्तुत गर्नु थियो ताकि जनताले उनीहरूलाई पत्याउन्। उनीहरूलाई 2007 सालको भन्दा पनि गतिलो प्रजातन्त्र ल्यायौं भनेर जनतामा भ्रम छर्नुपर्ने थियो। नाम फेर्दैमा हुनेवाला त केही थिएन। त्यसैले केही वर्षमा नै उनीहरूका करतुत उदाङ्गो हुँदै गए। उनीहरूले गरेका नराम्रा कामका कारण बहुदलीय प्रजातन्त्र पनि बदनाम भयो। विभिन्न प्रकारका हत्याकाण्डदेखि भ्रष्टाचार, मनपरी तन्त्र, लुटपाट, नागरिकता बिक्री, नदीनालाको बिक्री लगायतका अनेकौं कुकृत्य गरेर बहुदलीय प्रजातन्त्र बदनाम बनाएपछि 2063 सालमा आएर त्यसको नाम फेरि बदलियो र सङ्घीय लोकतन्त्र भन्न लगाइयो। यसरी अल्मल्याउन रचिएको खेलको चक्रव्यूह जनताले बुझ्न सकिरहेका छैनन्। आफूले गरेका अनेकौं देशद्रोही र जनता विरोधी काम लुकाउन उनीहरू बेला बखतमा बेतुक्का बहस अगाडि ल्याउने गर्दछन् र जनतालाई त्यसैमा भुलाउने गर्दछन्। त्यसकारण हामी त्यसको अन्तर्वस्तुसम्म पुग्न सकिरहेका छैनौँ। वास्तविक रूपमा राज्य कस्तो हुनुपर्ने हो र जनताले कस्तो सुविधा पाउनुपर्ने हो भन्ने बहसमा पुग्न सकिरहेका छैनौँ। त्यसो त हामी सबैलाई थाहै छ, 2007 सालदेखि अहिलेसम्म कैयौं पटक यस्ता निर्वाचन भइसकेका छन्, जहाँ सयौं नेताले देश र जनताका नाममा अनेकौं नारा र विचारहरू दिए, तर किन कसैले पनि देश र जनताका पक्षमा काम गर्न सकेनन् त? निर्वाचनका बेला उनीहरू जे बोल्छन् र जितेर आएपछि त्यसको विपरीत काम किन गर्छन्? त्यति हुँदाहुँदै पनि हामी किन फेरि केही गर्न सकिरहेका छैनौँ? हामीलाई किन कुनै पनि अधिकार दिइएको छैन? त्यतातिर गम्भीर भएर हामीले कहिल्यै पनि सोचेनौँ। हामी शासकले नाम परिवर्तन गरेको व्यवस्थालाई नै प्रजातन्त्र भनेर हिँडिरह्यौँ। कुनै पनि बहानामा मतपत्रमा छाप लगाउनुलाई नै हामी प्रजातन्त्र भनिरह्यौँ। जसले जनताको मत पाएर जान्छ उसलाई आफ्नो लगाममा राख्ने अधिकार सहितको व्यवस्था नै प्रजातन्त्र हो भन्ने कुरा हामीले बुझेनौँ। त्यसकारण एउटा आवरणमा अल्मल्याएर राख्ने व्यवस्थालाई नै प्रजातन्त्र हो भन्ने खेल 2007 सालदेखि नै चल्दै आएको र अनवरत चलि नै रहेको छ। यही खेलमा जनता दिग्भ्रमित भइरहेका छन्। अहिले पनि यो समस्या जस्ताको तस्तै छ। अर्को कुरा, अहिले शासकीय प्रणालीमा बाहिर देखिने विषयमा बहस गरेर जनताको ध्यान मोड्ने काम भइरहेको छ। जब राज्य प्रणाली कमजोर हुन्छ, व्यवस्था कमजोर हुन्छ, बदनाम हुन्छ र त्यस विरुद्ध आवाज उठ्न थाल्छन्, तब जनताको दिमाग घुमाउन र मुख्य समस्या लुकाउन विदेशी तत्त्वले सतही कुरामा बहस र विवाद सिर्जना गर्न लगाउँछ। सिङ्गो राज्य प्रणाली सञ्चालन गरिरहेको माफिया तन्त्रले अनेक खालका सतही बहस सिर्जना गर्न लगाउँछन्, जस्तो कि अहिले पुस्ताको बहस चलाइएको छ। अर्थात् पुरानो पुस्ताले काम गरेन, अब नयाँ पुस्ताले गर्नेछ भनेर भुलाउन खोजिँदैछ। शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, महन्त ठाकुर, कमल थापा लगायतका जति पनि अघिल्लो पुस्ताका नेताहरू बदनाम भए, उनीहरूको कमजोरी वा बदनामी लुकाउनका लागि पर्दाभित्रको खेलाडीले पुस्ताको नक्कली बहस चलाउन थालेको छ। आफ्नो हितमा रहेको प्रणाली दुर्घटनामा नजाओस् भनेर उसले नेतृत्व नयाँ पुस्तालाई दिनुपर्छ भन्न थालेको हो। जनताले के बुझ्न सकिरहेका छैनन् भने चाहे पुस्ता नयाँ होस् अथवा पुस्ता पुरानो नै किन नहोस्, यदि उसको चिन्तन, दिमाग अनि उसको सोच्ने प्रक्रिया नयाँ छैन भने उसले केही पनि नयाँ गर्न सक्दैन। एउटै परिवेशमा रहेको 35 वर्षको युवा र 70 वर्षको वृद्धको बीचमा खासै अन्तर केही पनि देखिँदैन, किनकि दुवैको स्कुलिङ एउटै छ, सोच्ने शैली त्यही छ र चिन्तन पनि त्यही नै हो भने जोसुकै भए पनि गर्ने त्यही नै हो। उनीहरूले बेला बखत शासकीय स्वरूपको अर्को बहस पनि ल्याउने गरेका छन्। 2072 सालमा संविधान जारी भइसकेपछि एक हिसाबले भन्ने हो भने अब नेपालको हातमा जनतालाई मूर्ख बनाउने एजेन्डा सकिँदै गयो। संविधान जारी नहुँदासम्म सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्ने सस्ता उन्मुक्तिका विभिन्न बाटाहरू उनीहरूसँग प्रशस्त थिए। तर संविधान जारी भइसकेपछि यी सबै बाटाहरू बन्द भए, यी सबै मुद्दा टुङ्गिए, तर व्यवस्था फेरिए पनि अवस्था फेरिएन, किनकि यहाँ व्यक्ति र सोच उस्तै थियो। त्यसैले संविधान जारी भइसकेपछि पनि देशको अवस्था झन्झन बिग्रँदै गयो। त्यसपछि त्यो पर्दाभित्रको खेलाडी यसबाट आफूलाई कसरी जोगाउने भन्ने खेलमा लाग्यो र पुस्ता हस्तान्तरण जस्तै अर्को शासकीय स्वरूपको बहस सिर्जना गर्यो।
संसदबाट निर्वाचित कार्यकारी प्रमुख कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने बेतुके बहस खडा गरियो, किनकि राज्य प्रणाली, मूल्य मान्यता र विचार त्यही रहँदासम्म त्यो संसदबाट चुनिएर जाओस् वा प्रत्यक्ष चुनिएर आओस्, त्यसले केही पनि फरक पार्दैन, किनकि काम गर्ने उसको दिमागले हो। एकछिनलाई मानौँ कि अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचन भइदिएको भए पनि जितेर जाने भनेका अहिले देखिएका दलका मुखियाहरू नै हुन्। उनीहरू जितेर गएपछि अहिले उनीहरूलाई काम गर्न संसदबाट जति पनि समस्या भइरहेको छ त्यो हुँदैनथ्यो। अर्थात् मत नमिलेर, बहुमत नपुगेर, गठबन्धन नमिलेर आदि कारणले काम गर्न समस्या उत्पन्न भइरहेको छ, त्यो अवस्था रहने थिएन। तर प्रत्यक्ष निर्वाचित भएर जाँदा एउटै व्यक्तिले पनि देश समाप्त पार्न सक्ने अवस्था आउन सक्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख वा संसदबाट निर्वाचित कार्यकारी प्रमुख भन्ने बहस नै बेकारको हो। मतलब यो अहिलेको न आवश्यकता हो न त कुनै ठोस बहस नै हो। यो त जनतालाई झुक्क्याउने र अल्मल्याउने बहस मात्रै हो। अहिलेको अवस्थाको बदनामीबाट ध्यान हटाउने बहस सिवाय यो अरू केही पनि होइन। अहिले जनतालाई अर्को तरिकाबाट पनि घुमाउने प्रयास भइरहेको छ। त्यो के हो भने एउटा दलको विकल्प अर्को दल। उनीहरूको भाषामा प्रजातन्त्रको विकल्प भनेको प्रजातन्त्र नै हो। 12 बुँदेभित्र रहेको वा यो व्यवस्थालाई समर्थन गरेर आएको एउटा दलको विकल्प भनेको त्यसैभित्र रहेको अर्को दल नै हो। पृष्ठभूमिमा नेपालको यसरी नै खेलिँदै आएको छ। के तपाईले कहिल्यै सोच्नु भएको छ जनता कहाँनिर शिकार भए? अह, तपाईले सोच्न सक्नु भएन। त्यसो भए अब हामी बताउँछौँ, तपाई गम्भीर भएर सुन्नुहोस्। जब काङ्ग्रेसले अति गर्यो तब हामीले एमाले रोज्यौँ, अनि जब एमाले दुःख दियो त्यसपछि फेरि हामीले माओवादीको पछि पछि दगुर्यौँ। अब त अति भयो, माओवादीले पनि अपराध गर्यो, त्यसो भए के अब हामी राप्रपाको शरणमा जाने अथवा यस्तै अर्को कुनै दल रोज्ने? यो सुन्दा सामान्य लाग्छ, वाहियात लाग्न सक्छ, तर नेपथ्यमा यस्तै धुन बजिरहेको छ। जनता कहिले पुस्ताका नाममा बहकाए, कहिले शासकीय स्वरूपका नाममा उक्साए अनि कहिले दलको विकल्प दल भन्ने भनेर अल्मल्याए। त्यति मात्रै होइन, शासन प्रणालीको नाम बदलेर जनतालाई रणभुल्लमा पारे। कहिले प्रजातन्त्र, कहिले बहुदलीय प्रजातन्त्र, कहिले सङ्घीय लोकतन्त्र भन्दै जनतालाई घुमाइरहे। अहिले पछिल्लो समयमा अर्को बहस सुरु भएको छ। त्यसमा सबैको ध्यान जानु अत्यन्त जरुरी छ। उनीहरूले अहिले देशमा दुई दलीय बहस उठाउन थालेका छन्। विशेष गरेर एमाले वृत्तबाट बृहत रूपमा उठेको यो विषय अब काङ्ग्रेसभित्र पनि प्रवेश गरिसकेको छ। मतलब जनतालाई मूर्ख बनाउन यो नयाँ बहस सुरु गराइएको हो, जसको कुनै समय सान्दर्भिक तुक देखिँदैन। अझ अर्को कुरा त अहिले विदेशी शक्तिबाट उत्पन्न गराइएको वा रचिएको षड्यन्त्र अर्थात् सेलिब्रेटी प्रोजेक्ट पनि नेपालमा प्रयोग गर्ने प्रयास भइरहेको छ। यो परियोजना अहिले संसारभर प्रयोग गरिएको नयाँ खाले राजनीतिक हतियार हो। यसको ज्वलन्त उदाहरण हामी युक्रेनमा देखिरहेका छौँ। सन् 2019 को निर्वाचनभन्दा पहिले कहिल्यै राजनीति नगरेका हास्य कलाकार भोलोदिमिर जेलेन्स्कीलाई उनको लोकप्रियताको आधारमा राष्ट्रपतिको उम्मेद्वार बनाएर जिताइयो। त्यसपछिको युक्रेन कस्तो भयो अहिले संसारले देखिरहेको छ। उनीहरू प्राय आफ्नो नियन्त्रणमा रहेको वा राजनीति बुझ्दै नबुझेको पात्रको खोजी गर्ने गर्दछन्। त्यसबाट उनीहरूलाई आफूले चाहे अनुसारको काम गराउन सहज हुने गर्दछ। विदेशीहरूले जनतालाई दिग्भ्रमित बनाउनका लागि कुनै सेलिब्रेटी प्रोजेक्ट अगाडि सार्ने गर्दछन् र त्यसलाई स्थापित गराउने गर्दछन् र त्यसको वरिपरि रहेको जमातलाई त्यसको अनुकूल हुने गरी प्रयोग गर्ने गर्दछन्। यस्तो प्रयोग संसारभर हुने गरेको छ भने हामी कहाँ पनि बेलाबखत हुँदै आएको छ। तर उनीहरूका यस्ता सबै प्रयास भने यहाँ सफल हुन सकिरहेका छैनन्। उनीहरू भिडलाई निशाना बनाएर मिडियालाई आफ्नो हतियार बनाउने गर्दछन् र ती मिडियाले उनीहरूको मिसनमा काम गर्ने गर्दछन्। भिडको कुनै गन्तव्य हुँदैन। त्यो भिडमा भएका मानिसको पचासौं दिशा र विचार हुन्छन्, त्यसकारण त्यो दिशाविहीन हुन्छ। उनीहरूले त्यही कमजोरीको फाइदा उठाउने हो। भावनासँग खेलेर उनीहरूले आफ्नो मिसन पूरा गर्ने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।